नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिमा दुईवटा वाम पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि नयाँ तरङ्ग र नयाँ बहस र विश्लेषणको पाटो सुरु भएको छ। यो यस कारणले कि नेपाल कम्युनिस्ट पार्टी बनिसकेको छ, तर त्यो बनिसक्दाखेरि निर्वाचन आयोगमा दर्ता हुँदादेखि र त्यसभन्दा पछाडि पनि जुन जुन विषयहरू उठान हुनुपर्ने, जसरी हुनुपर्ने, ती विषयहरूमा फरक फरक कोणबाट फरक फरक खालका विश्लेषणहरू, बहसहरू भइरहेका छन्। समावेशी भएन भनेर एउटा बहसको विषय बनिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी अब कसरी अगाडि बढ्छ अर्को बहसको विषय बनिरहेको छ। दुईवटा नेताहरू अध्यक्ष भएका छन् र ती अध्यक्षहरूको बीचमा सामञ्जस्यता कायम रहला कि नरहला भनेर सुदूर पूर्वलाई सम्म, भविष्यलाई सम्म हेरेर अर्को खालको अनुमान र अर्को खालको बहस पनि चलि नै रहेको छ। यस्तो खालको बहस दुई नेताको चरित्र, दुई नेताहरूको इतिहास र दुई नेताहरूको काम गर्ने शैलीलाई हेरेर सायद भएको हुनुपर्छ। त्यसैले यसले नेपालको राजनीतिलाई कस्तो प्रभाव या असर पार्ला भनेर अब हामी बहसको विषयको रूपमा आजको लागि उठाउन खोजिरहेका छौँ। सँगै आजको बहसमा नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि स्थिरता यसले दिएको छ सरकार मार्फत, तर स्थिरता दिँदा दिँदै यसले चाल्नुपर्ने कदमहरू चाहिँ बजेट मार्फत आउन सकेन। त्यो धीमा गतिको छ, सुस्त गतिको छ, समयको पदचापलाई यसले पछ्याउन सकेको छैन भनेर अर्को कोणबाट बहस पनि भइरहेको छ। आजको अङ्कमा हामी मूलत नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि स्थिरता त भयो, समृद्धिको यात्रा यसले पुरा गर्न सक्ला कि नसक्ला त्यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज एकजना त्यस्ता व्यक्ति हुनुहुन्छ, लेखक, वाम विश्लेषक, जे भन्नुहोस्, युग पाठक, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो अझै पनि चाहिँ नि यो दुईवटा पार्टी नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछिको बहसले अझै पनि सेलाइसकेका छैन। यो लामो समयसम्म चल्छ जस्तो मलाई अझै पनि लागिराखेको छ। तर यो नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि एउटा ठुलो आशा, भयङ्कर ठुलो आशा छ नि कि यसले स्थिरता दिन्छ, यसले चाहिँ नि समुन्नतितर्फ लैजान्छ भनेर। तपाईँ स्वयं चाहिँ यसमा कति उद्वेलित हुनुभएको छ?
म यो प्रोपोजिसन त्यति साह्रो मान्दिनँ, किनभने यो एउटा ठुलो पार्टी र एउटा पछिल्लो चुनावबाट शक्तिशाली पार्टी भएको हुनाले लगभग लगभग 2/3 बहुमत जितेको हुनाले धेरैजनालाई के लागेको छ भने यसले चाहिँ स्थिरता सँगसँगै प्रगति पनि समाजमा लिएर आउला भन्ने लागेको छ।
प्रगति भन्ने शब्द तपाईँले फरक ढङ्गले लिनुभयो।
तर मलाई कस्तो लाग्छ भने समाजको प्रगति हुन्छ कि हुँदैन, अथवा आर्थिक हिसाबबाट कुरा गरिएको होला, समृद्धि भनिन्छ, त्यो समृद्धि हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ कुनै एउटा पार्टी ठुलो छ कि छैन, त्यसले स्थिरता अर्थात् सरकारको स्थिरता भन्छौँ यसलाई, सरकारको स्थिरता दिन्छ कि दिँदैन भन्ने कुरामा मात्रै यो कुरा चाहिँ तपाईँको सीमित छैन।
सरकारको स्थिरता,
त्यसकारण मलाई चाहिँ ठ्याक्कै
सरकार भनेको मतलब चाहिँ त्यो सरकारको लागि जुन अङ्क चाहिन्छ नि, यति भएपछि सरकार बन्दछ भनेर, त्यो चाहिँ नि स्थिरताको सूचक होइन भन्ने तपाईँको मत।
हो हो हो, त्यसलाई मात्रै स्थिरता मान्यौँ भने चाहिँ हामीले अलिकति इतिहास बिर्सेको जस्तो हुन्छ। नेपालमै
हामी कहाँ चाहिँ तपाईँको केही दशक यतादेखिको बहस के हो भन्दाखेरि त्यो बदलियो गर्छ।
सरकार पटक पटक बदलिएको बदलै गर्छ, त्यसकारण समस्या भयो, त्यसकारण बलियो सरकार बनाउनु पर्यो, त्यसकै लागि त यो गठबन्धनले चुनाव जितेको हो, त्यही नाराले जितेको हो नि खासमा, होइन? तर हाम्रोमा चाहिँ कुरा त्यहाँ मात्रै छ जस्तो लाग्दैन क्या मलाई।
कहाँ छ भन्नुहोस् त, कहाँ छ?
कुरा चाहिँ अलिकति दर्शनतिर जानुपर्छ। हाम्रो समाजलाई, यो अर्थतन्त्रलाई, यहाँको समाज व्यवस्थालाई, यहाँको राजनीतिलाई कतातिर लैजाने भन्ने यो पार्टीले सोच बनाएको छ, त्यसको व्यवहार कस्तो देखिन्छ भन्नेमा हेर्नुपर्ने हुन्छ क्या यो। नत्र भने स्थिरता मात्रैको कुरा गर्ने हो भने 30 वर्षको पञ्चायती व्यवस्था नेपालमा भयानक स्थिर व्यवस्था थियो र त्यो एक दुई दिनको एक दुई वर्षको थिएन, 30 वर्षको थियो।
30 वर्ष र उसले पनि 15वटा सरकार बदलेको थियो।
त्यो त सामान्य प्रक्रिया थियो, तर त्यो सरकार बदलिने नै धेरै फरक पार्दैन थियो त्यति बेला, किनभने मुख्य शक्ति चाहिँ दरबारमा थियो अनि बाँकी जुन राष्ट्रिय पञ्चायत हुन्थ्यो त्यो चाहिँ अनि प्रधानमन्त्री हुनेहरूको चाहिँ तपाईँको त्यो लगभग लगभग ब्युरोक्रेसीको जस्तो रोल थियो त्यति बेला। त्यसकारण राजनीतिक हिसाबले हेर्नु हो भने त्यो 30 वर्ष स्थिर थियो।
मतलब यसलाई यसरी टुङ्ग्याउँ, मतलब यसरी अगाडि बढौँ, सरकारको स्थिरताले मात्रै समुन्नति, समृद्धि र प्रगति हुँदैन, हुँदैन।
हुँदैन। यो हाम्रोमा चाहिँ कस्तो हुन्छ पटक पटक भने पहिला आफै एक तरिकाले सबै कुरा बिगार्दै लैजाने, अनि त्यही बिगारेकोलाई बनायो भने सबै थोक हुन्छ भनेर भन्ने क्या, त्यस्तो छ क्या धेरै। एउटा उदाहरण दिन्थे विद्यार्थी आन्दोलनको बेलामा सुन्थ्यौँ हामी, कस्तो रे भने पहिला एउटा माग लिएर विद्यार्थी आन्दोलन सडकमा जान्छ, अनि त्यस जुलुस सुलुस हुन्छ, तोडफोड हुन्छ, पुलिसले दुई चारजना समातेर लगेर थुन्छ।
जस्तो
त्यसपछि आन्दोलनको माग हुन्छ हाम्रा नेताहरूलाई रिहा गर भन्ने, अनि रिहा गरेपछि आन्दोलन सकिन्छ क्या। आन्दोलन जुन मागले सुरु भएको थियो त्यो मागतिर जाँदै जाँदैन, त्यो जहाँको त्यहीँ हो।
त्यो त जिउका त्यो रहन्छ।
ठ्याक्कै हाम्रोमा चाहिँ त्यस्तो भयो क्या।
त्यसो भएदेखि चाहिँ यो समृद्धि र प्रगतिको लागि चाहिँ मानक तपाईँले केलाई मान्नु भएको छ?
अब धेरै कुरा छन्, तर एउटा इन्डिकेटरको रूपमा हेर्ने हो भने अहिलेको सरकारलाई यसो हेरौँ न त होइन, इन्डिकेटरको रूपमा हेर्दाखेरि
मूल कुरा चाहिँ नै मैले यो प्रश्न यो मानेमा सोधेको कि सरकारको स्थिरता मात्रै प्रगतिको सूचक होइन है भनेर तपाईँले भने हुनाले सूचक चाहिँ के रहेछ त भनेर त।
होइन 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 हो, एउटा हाम्रै इतिहासले सिकाएको छ। दुई तिनवटा कुरा भन्छु तपाईँलाई म, ठ्याक्कै यसको दार्शनिक पक्षमै कुरा गरौँ न त छोटो होइन। दुई तिनवटा कुरा के छ भने एउटा चाहिँ हाम्रो समाज जुन प्रकारको छ भनेको यसमा विभिन्न जात जातिको डाइमेन्सन छ, यसमा आदिवासीहरूको अलग डाइमेन्सन छ, मधेसी पहाडी अलग डाइमेन्सन छ। यो विभिन्न डाइमेन्सनहरूको बिचमा रहेको अन्तर्विरोधहरू जुन छ यसलाई चाहिँ राजनीतिक, सांस्कृतिक, सामाजिक रूपमा हल गर्ने, अनि त्यो अन्तर्विरोधलाई हल गरिसकेपछि मान्छेसँग अब राजनैतिक सामाजिक कुरामा लडिराख्नुपर्ने मुद्दा बाँकी रहँदैन। त्यस पछाडि आर्थिक विकासको कुरामा सबैजनाले ध्यान केन्द्रित गर्ने, अनि आर्थिक विकास कसरी हुन्छ भन्ने मामलामा पनि त बहस हुनु पऱ्यो नि त। यो त सबभन्दा धेरै यो कुरो चाहिँ हाम्रो अन्तरिम संविधान 62-63को आन्दोलन पछाडि अन्तरिम संविधानले यति कुरा चाहिँ ल्याइसकेको हो क्या। यो हाम्रो समाजले को एउटा एसेट पनि हो, सम्पत्ति पनि हो। यति यो दार्शनिक पक्ष चाहिँ फुकालेको हो हामीले, यति चाहिँ हो भनेर। तर यही मुद्दाहरू पनि कचपल्टाएर यो संविधानले छोडिदिएको छ, त्यो अर्को पाटो भयो। त्यसकारण एउटा यो हो कि तपाईँलाई समाजमा सामाजिक राजनीतिक खालको सेटलमेन्ट चाहिन्छ एउटा। अनि त्यस पछाडि तपाईँ अब आर्थिक समृद्धिको कुरा गर्नुहुन्छ नि,
मतलब कुनै भनेको सबैभन्दा पहिला चाहिँ कुनै पनि किसिमको विभेद, भेदभाव या पछौटेपन,
हो त्यो चाहिँ तपाईँको तत्काल अन्त्य नहोला, तर यो सिस्टमले अन्त्य गर्नेतिर लग्यो भनेर हुन्छ नि मान्छेलाई त्यो विश्वास।
तर यो संविधान मार्फत चाहिँ कम्तीमा पनि चाहिँ नि यो कुरामा एड्रेस गर्ने कोसिस त भएको छ नि, होइन?
कोसिस चाहिँ कस्तो भने केही केही चाहिँ बाध्यता थियो, किनभने अन्तरिम संविधानदेखि भनेर आएको, तर सबै चाहिँ गरेनन्।
होइन, त्यो बाध्यता होस् या
जस्तै कि अब अहिले त्यो महिलाको समावेशिताको मुद्दा उठ्यो नि यो पार्टीभित्र, जुन सबभन्दा ठुलो छ, सबभन्दा लाल कम्युनिस्ट पार्टी छ होइन, उसभित्र नै त्यो मुद्दा उठ्यो नि त अहिले आएर। त्यो किन उठ्यो भन्दाखेरि यो मुद्दाहरू सेटल भएको छैन भन्ने कुरा त्यसरी बुझ्नुपर्छ क्या। अनि संविधानले पनि सेटल गर्यो भन्नुहुन्छ नि। हिजो भर्खर मसँग एकजना साथी आउनु भएको थियो, उहाँको चाहिँ श्रीमतीको आमा हुनुहुन्छ, बुवा सानैमा बेपत्ता हुनुभयो, उहाँ सानै हुँदा बेपत्ता हुनुभयो। अब आमाको नामबाट नागरिकता दिन सिडिओ कार्यालय तयार छैन क्या। आमाको नामबाट नागरिकता, किनभने बाउ चाहियो नि त पहिला, बाउकै पत्तो नभइकन कसरी आमा हो बाउ हो भनेर मान्ने भन्छ होइन। त्यो आमाको नामबाट नागरिकता दिने भन्ने कुरा उहिले सल्भ भयो भने हो नि त हामीले होइन, तर त्यो त भएको छैन।
हो, उहिले हो,
यसरी मतलब यस्ता चिजहरू धेरै छन् जसले चाहिँ
उहिले सल्भ भइकन कुन्ता शर्माले मैले चाहिँ नागरिकता दिलाएँ है मेरो सन्तानलाई भनेर खुसी पनि व्यक्त गरेको छ।
हो हो त्यस्तो कुरो अब अहिलेसम्म बाँकी छ।
मतलब यो कुराहरू चाहिँ संविधानमा केही मोटो अर्थमा सम्बोधन गरिएको भए पनि व्यवहार त बाँकी छ,
व्यवहार त प्लस कानुनी हिसाबले पनि कति कुरालाई अल्झाउने होइन, प्रोसिड्युरल कुरामा लगेर प्राविधिक कुरा हुन्छ नि, यो गर्नुपर्ने त्यो गर्नुपर्ने।
केही अल्झनहरू। यो कुरा टुङ्गेपछि चाहिँ अनि आर्थिक पाटो रह्यो।
अनि त्यस पछाडि तपाईँ अब राजनीतिक रूपमा तपाईँको समावेशिताको समस्या भएन, मान्छेले हाम्रो जातलाई पछाडि पारियो भन्नुपर्ने भएन होइन, सामाजिक रूपमा भाषिक रूपमा हाम्रो जातलाई चाहिँ हेप्यो भन्नुपर्ने भएन। अब त्यसपछि सक्यो, त्यो सेटल भयो क्या। अब समाज थिग्रिन्छ त्यहाँनिर, त्यहाँ थेग्रिएपछि अब त्यो समाजलाई अगाडि बढाउनको लागि दोस्रो नम्बरमा अब तपाईँले के अरे पहिला परिकल्पना गरिएकै थियो त्यो पनि सङ्घीयता मार्फत क्लस्टर क्लस्टरको सङ्घीयता भनेको थियो नि त। अहिलेको त टेक्निकली यो म त जिल्ला भन्छु, यो सङ्घ होइन, यो प्रदेश होइन, पहिलाको जिल्ला जस्तै हो। त्यो फिलोसफिकली जिल्ला हो, नाम चाहिँ प्रदेश दिएको छ, त्यति मात्रै फरक हो। त्यसकारण त्यो क्लस्टर क्लस्टरमा बनाउने भन्ने थियो, त्यो पहिलाकोमा थियो त्यो कुरा। अब त्यो गरेको भए पनि त्यहाँ पनि अर्को खालको सेटलमेन्ट आउँथ्यो। अनि तपाईँको मान्छेको अपनत्व हुन्थ्यो क्या। अपनत्व भइसकेपछि उसले तलकाले आफ्नो समाजको, आफ्नो ठाउँको, गाउँको, सहरको, नगरको विकास गर्ने कसरी भन्ने बारेमा सोच्ने अनि आफ्नो रिसोर्सेसहरूमा जाने। अब विकासको बारेमा अहिले अलग्गै बहस गरौँला, तर तपाईँलाई एक लाइनमा म भन्छु, विकासको बारेमा पनि हामी गलत फिलोसफीमा टेकेर हिँडिरहेछौँ। त्यो चाहिँ अहिलेसम्म पनि त्यो कायम रह्यो क्या।
जस्तै अब यत्रो लामो बहस भएर आयो, समावेशिता लगायतका राजनीतिक सामाजिक मुद्दामा त बहस भयो, संविधानको कुरा पनि बहस भयो, तर यो विकासको कुरामा चाहिँ बहसै भएन। अनि अहिले ठ्याक्क समृद्धि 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 भनेको 3-4 वर्ष भयो, चुनावहरू पनि त्यही समृद्धिका नारामा भए। अनि ठ्याक्क लाएर अहिले हेरेर बजेटसम्म आएर हेर्दाखेरि के देखिसक्यो भने यो समृद्धि भनेको चाहिँ पहिलाकै कुराकानीको निरन्तरता रहेछ भन्ने देखिसक्यो। र यो चाहिँ तपाईँको पञ्चायतकालमा असफल भएको विकासको हाम्रो समाजमा प्रयोग भएको जुन मोडालिटी हो, जुन सिद्धान्त हो, त्यो सिद्धान्त रिपिट भइरहेछ क्या। त्यो सिद्धान्तलाई चाहिँ उल्टाउनु पर्छ भन्छु म। त्यो उल्टाउने भनेको के भने अहिलेसम्म चाहिँ माथिकाले विकास दिने, विदेशी दात्री संस्थाले विकास दिने, ठुला ठुला जान्ने विज्ञहरूले विकास दिने भन्ने थियो नि। यो रिलेसनसिप ठिक्क उल्टो हुनुपर्छ। तलका मान्छे माथिकाले फेसिलिटेट गर्ने, प्राविधिक र बौद्धिक सहयोग गर्ने, तलका मान्छेले विकास गर्ने हो भनेको आम किसानले विकास गर्ने हो,
विकास गर्ने हो। त्यसमा हामी छुट्टै बहस गरौँ होला। त्योभन्दा अगाडि म यो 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 दुईवटा पोइन्ट चाहिँ तपाईँले राख्नुभयो, यो दुईवटा कुरा सेटल भएपछि बल्ल चाहिँ नि
अनि यो फिलोसफी उल्टो छ। त्यसकारण चाहिँ बल्ल अनि तपाईँको अगाडि जाने कुरा हुन्छ। त्यो सरकारको स्थिरताले अनि काम गर्छ।
प्रगतिको ढोका खुल्छ
हो, त्यो सरकारको स्थिरताले त्यति बेला काम गर्छ। त्यो सरकार बलियो हुन्छ नि।
अहिले नै चाहिँ तर एउटा कुरा चाहिँ फेरि यो संविधान मार्फत चाहिँ अब जस्तो एउटा यसलाई ब्रोडर सेन्समा तपाईँले एउटा काम त गर्यो नि, समावेशिताको कुरादेखि लिएर समानुपातिक प्रतिनिधित्वको कुराहरूदेखि लिएर यी कुरा आरक्षणको कुराहरूदेखि यो कुराको लागि त ढोका खोलिदियो नि यो संविधानले होइन, कम्तीमा पनि अब बाटो त खुल्ला भयो नि होइन।
थोरै थोरै खोलिदियो, थोरै खोलिदियो, तर जति गर्नु पर्थ्यो त्यति गर्नु पर्थ्यो भन्दा पनि जति गर्ने भनिएको थियो 62 63को आन्दोलन पछाडि सबैले कमिटमेन्ट गरेको थियो, सबै पोलिटिकल पार्टीले सिग्नेचर गरेर
तर अब यो जुन यो बलियो सरकार बनी नि होइन, अब यो कानुन निर्माण गर्ने कुरादेखि लिएर यसलाई चाहिँ कार्यान्वयन तहमा लैजानको लागि जति भनौँ न तदारुकता या जति एक्सिलरेट गर्नुपर्ने हो त्यति नभएको होला आफ्नो ठाउँमा छ, तर अब क्रमिक रूपमा त यसले लैजान सक्छ नि त, फेरि बाटो त खुलेको छ होइन।
अलिकति बाटो त खोलेको छ, बाटो खोलेको छ।
यो मानेमा चाहिँ नि अब यो लडाइँ चाहिँ धेरै ठुलो रहेन भनेर भन्न सकियो,
धेरै ठुलो छैन, धेरै ठुलो छैन, त्यो पक्का कुरा हो।
तर बाँकी छ, तर बाँकी छ।
तर हामीलाई समृद्धिमा जानको लागि जति स्पष्ट भएर जान सकिन्थ्यो त्यति स्पष्ट चाहिँ नभएकै हो।
अघि तपाईँको एउटा पोइन्टमा म आएँ, तपाईँको भनाइलाई नै मैले यहाँ प्रश्न बनाउन खोजेँ कि त्यो नेपाल कम्युनिस्ट पार्टी अहिलेको सबैभन्दा ठुलो पार्टी, जनमत त्यही छ, सरकार उसैले सञ्चालन गरेको छ, निर्वाचन आयोगमा दर्ता गर्दाखेरि एक ठाउँमा ऊ मरिच चाहिँ खुम्चियो कि 33% महिलाहरूको प्रतिनिधित्वको लागि उसले त्यहाँनिर अलिकति सङ्कुचन देखायो।
हो हो।
तर्क उसले के प्रयोग गरेको छ भन्नुहुन्छ भने अब 33% पनि पुर्याउने हो भने पार्टीको आकार यति ठुलो हुने भयो कि त्यसलाई हामीले पार्टीको दैनिक कार्य सञ्चालन गर्न पनि नसक्ने भयो भनेर यो बाध्यतालाई हामीले बुझ्नुपर्छ कि पर्दैन?
यो बाध्यता होइन, यो सामान्य तर्क हो। तर्क कस्तो हो भने हामी पुरुषहरूले गर्ने तर्क हो। त्यो तर्क के हो भने महिलाहरू त सक्दैनन् नि त, उनीहरू सिनियर छैनन्, उनीहरू सक्दैनन्, पहिल्यै बनाइने तर्क हो क्या यो।
मतलब यो के नदिनको लागि नै जबरजस्ती
उनीहरू नसकेको जस्तै त्यो किन भनेको भने पार्टीको ऱ्याङ्क एन्ड फाइलमा सिनियरहरू पुरुष धेरै छन्, अनि महिला 33% पुर्याउँदाखेरि त्यो सिनियर पुरुषलाई पनि त त्यही ऱ्याङ्क एन्ड फाइलमा ल्याउनु पऱ्यो नि त। ल्याउँदा यता 33% ल्याउँदाखेरि यता पुरुषको सङ्ख्या पनि बढाउनु पर्ने हुन्छ।
भनेको यो जबरजस्ती बनाइएको तर्क हो यो।
हो, मतलब यो जबरजस्ती पनि नभनौँ, यो एउटा हाम्रो पुरुषवादी सत्ताले बनाएको सामान्य सामान्य माइन्डसेट हो क्या।
यसो हो भनेदेखि यहाँनिर चाहिँ अब महिलाहरूको एङ्गलबाट हेरौँ। अब नेपाल कम्युनिस्ट पार्टीमा लागेका महिला नेताहरूलाई हामीले कम आँक्न सक्दैनौँ, तपाईँको तर्कले पनि त्यो भने उनीहरूको पनि लेभल राम्रो छ, सङ्घर्षमा उत्तिकै भाग लिएका छन्, योगदान उत्तिकै छ होइन, अध्ययनको अब हिजोको जस्तो सङ्कुचित दायरा रहेन, रह्यो।
हो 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 छैन। हो,
यो खण्डमा चाहिँ उनीहरूको मौनतालाई तपाईँ के भन्नुहुन्छ?
यहाँ त्यो डर भयो। अब यो एउटा चाहिँ उहाँहरूले 33% पुर्याउन खोज्नु भएन, त्यो एउटा समस्या भइगयो। त्योभन्दा पनि ठुलो समस्या के देख्छु म भने प्रधानमन्त्री ओलीले चाहिँ महिला नेत्रीहरू जब ज्ञापन पत्र बुझाउन जानुभयो, सबभन्दा पहिला त उहाँहरूले भेट्नै खोज्नु भएन, अनि भेटेपछि पनि उहाँले हप्काएर पठाइदिनु भयो, थर्काइदिनु भयो।
थर्काइदिनु भयो,
किन भन्दाखेरि उहाँलाई कस्तो लागेको छ भने यत्रो समृद्धिका कुराहरू गर्दैछौँ हामी, रेल ल्याउनु छ, के ल्याउनु छ, धेरै कामहरू बाँकी छ, कहाँ महिलाको कुरा ट्याउ ट्याउ गरेर हुन्छ भन्ने खालको आयो क्या उहाँको।
एनजिओले उचाल्ने अनि उचालिने।
अनि उचालिने भन्ने यो कुरा चाहिँ कहाँबाट आउँछ भने जनजातिका कुरा गरेको छ, महिलाका कुरा त्यसरी हुन्छ भन्ने जुन कुरा छ नि, यही कुरा हो जसले चाहिँ पञ्चायतलाई असफल बनाएको थियो क्या। यही कुरा हो, यही कुरा हो जसले 46 सालदेखि यता चाहिँ हाम्रो समाजको तमाम मुद्दाहरू सेटल हुन सकेन। अनि तपाईँको खेल चाहिँ प्राविधिक सरकार बदल्ने, के गर्ने, चुनावलाई एकदम प्राविधिक रूपमा लिने खेलतिर पोलिटिकल पार्टीहरू डोरिए, किनभने उनीहरू त समाजसँग अन्तर्क्रिया गर्ने, समाजको मुद्दालाई लिएर हिँड्ने पार्टीहरू थिए नि त।
अब यो घटनाले नि जस्तो त्यो नेपाल कम्युनिस्ट पार्टीहरूभित्र रहेका महिला नेता या नेत्री उहाँहरूलाई कस्तो प्रभाव पर्छ?
उहाँहरू डराउनु भएको छ, म त सिधा देखिरहेको छु उहाँहरू डराउनु भएको छ। तर यो डराउनु पर्ने कुरा थिएन क्या। म त के भन्छु भने जति म,
मतलब डर राजनीतिमा यस्तो कति बेला हुन्छ भन्नुहोस् त?
किनभने मेरो भाग खोसिन्छ कि भन्ने हुन्छ नि त, त्यस्तो हुँदो रहेछ होइन। जस्तै मलाई त त्यस्तो डर हुँदैन, तर उहाँहरूलाई हुँदो रहेछ। धेरैजनाको देखेको छु मैले, जस्तै कि जनजातिहरूको मुद्दा जति बेला एकदम टप प्रायोरिटीमा थियो र त्यो मुद्दालाई गर्ने कि नगर्ने भन्नेमा लडाइँ सुरु भयो एक समय पुगेपछि, त्यति बेला एमाले भित्र भएका धेरै जनजाति नेताहरू डराएर बस्नु भएको थियो नि त। उहाँहरूलाई त गाह्रो पर्यो। सुभाष नेम्वाङले आफू जनजातिको पनि प्रतिनिधि हो भनेर गाउँमा गएर चाहिँ भन्ने, अनि यहाँ सहरमा आएर चाहिँ अर्को कुरा गर्ने गरिराख्नु भएको थियो क्या। त्यस्तो खालको किन हुँदो रहेछ भने अब ठुलो नेताले त मलाई फ्याट्ट हटाइदिने पो हो कि,
मतलब यो डर त्यति बेला हुन्छ जब ममा लोभ हुन्छ, आश हुन्छ, होइन
जब लोभ हुन्छ, लोभ हुन्छ, हो, आश हुन्छ, त्यही हो, त्यही हो। अब जस्तै भन्नु न, राजनीति के को लागि गरेको भन्दाखेरि अब अघिल्तिर उभिएर भन्दाखेरि त म त समाजको प्रगतिको लागि मेहनत गरेको भन्ने छ नि त होइन।
भन्नै पर्यो।
अब त्यसको लागि तपाईँलाई मन्त्री हुनैपर्छ भन्ने केही छ? अथवा तपाईँ मन्त्री हुनुभयो भने म ठुलो भएँ भन्नुपर्छ?
यहाँ मन्त्री नभएर राम्रो इज्जत कमाएका नारायणमान बिजुक छन्, जिउँदो इतिहास छन् नि, अरू पनि छन्।
सब इज्जत तपाईँले बनाउन पनि त जान्नु पर्यो। मन्त्री नहुँदा पनि समाजमा मान्छेको इज्जत हुनुपर्छ, त्यो कुरा त बनाउनु पर्यो नि।
मतलब नेपाल कम्युनिस्ट पार्टीमा रहेका महिला नेताहरूमा पनि एउटा दोष भेटियो त्यसपछि।
उहाँहरू डराउनु भयो, उहाँहरू डराउनु भयो। म त के भन्छु भने उहाँहरूले खुलेआम भन्न सक्नु पर्थ्यो। कोट दिनुभयो एकजना महिलाले मिडियामा, तर उहाँले नाम भन्न चाहनु भएन क्या। यो त खुलेर भन्नु पर्थ्यो क्या त्यो कुरा त। अनि उहाँहरूको त संसदमा त्यत्रो सङ्ख्या छ त उपस्थिति, डराउनु पर्ने के कारण छ र, होइन?
यहाँनिर एउटा विरोधाभास, अघि तपाईँको कुरालाई म मूल विषय बनाएर अगाडि बढेँ। यहाँनिर विरोधाभास, यो त्यही कम्युनिस्ट पार्टी हो जसले वर्ग सङ्घर्ष छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्यो, र यो त्यही कम्युनिस्ट पार्टी हो जसले समावेशिताको कुरा उठायो, र यो त्यही कम्युनिस्ट पार्टी हो जसले के भन्यो भने महिला, दलित, जनजाति यी सबै वर्गहरूलाई समान अवसर दिनुपर्छ, त्यसको लागि आरक्षण दिउँ है भनेर भन्यो।
हो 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 हो
र यो त्यही कम्युनिस्ट पार्टी हो, यसमा विभिन्न फ्याक्टरहरू जोडिएका छन् र पनि त्यसले के भन्यो भन्नुहुन्छ भने पूर्ण समानुपातिक हुनुपर्छ, त्यति नै भयो भने अर्ध त गर भनेर भनेर त्यसमा हामी अहिले निर्वाचन पद्धति अप्नाइरहेका छौँ।
हो हो हो
र त्यही कम्युनिस्ट पार्टीले अहिले के भन्दैछ भने 33% महिलालाई पुर्याउँदाखेरि आकार ठुलो हुन्छ पार्टीको र त्यो कार्य सञ्चालन गर्न कठिन हुन्छ।
आगा ठुलो हुन्छ भनेर। हो हो हो, यो विरोधाभास हाम्रो समाजमा, हाम्रो राजनीतिमा एउटा स्थायी रोग हो।
यो विरोधाभासलाई तपाईँ के भन्नुहुन्छ? अब
हेर्नुहोस्, यो स्थायी रोग हो। सरी,
यो स्थायी रोगलाई चाहिँ यो पुरुष, अब एउटा पुरुष मानसिकता अथवा पितृसत्तात्मक सोच मात्रै भन्दाखेरि पुग्छ कि अलिक ठुलो दायरालाई
यसलाई चाहिँ एक प्रकारले यो सबै एङ्गलबाट हेर्न सकिन्छ, सबै एङ्गलबाट अलि ठुलो, अलिक फिलोसफिकली हेर्नुपर्छ यसलाई।
हेर्नुपर्छ?
इन्टेग्रिटी भन्छन् अङ्ग्रेजीमा, त्यसलाई मैले चाहिँ इमान जमान भन्ने गरेको छु। डाक्टर देवेन्द्रराज पाण्डेको किताब पनि भर्खरै प्रकाशित भएको छ, इन्टेग्रिटीको बारेमा छ क्या त्यो किताब। इन्टेग्रिटी भनेको चाहिँ मान्छेले कुनै कुराको चाहिँ तपाईँले कति कुरा व्यवहार त कति कुरा सैद्धान्तिक रूपमा तपाईँले स्वीकार गरेर अगाडि बढिसकेपछि त्यसलाई कति आत्मसात गरिराख्ने, कतिन्जेल त्यसमा टिक्ने भन्ने हुनु पर्यो नि त, केही त हुनु पर्यो होइन।
टिक्ने मूल कुरा त
अब त्यो त्यसै मान्छे चाहिँ यत्तिकै भनौँ न एकैछिनमा यता बाहिर नसक्ने भए कुरै नगर्नुहोस् भन्छु क्या म धेरैजनालाई भन्छु। तपाईँहरू महिलाको विरोधी हो, महिलाको अधिकारको विरोधी हो, महिलाहरू यसरी छाडा भएर हिँड्नु हुँदैन, महिलाहरू समाजको एउटा दायरामा बस्नुपर्छ, अहिलेसम्म बनाएको जे समाजले बनाइआएको जे हो त्यही संरचनाभित्र हुनुपर्छ, महिलाहरू छ्यास छ्यास्ती पब्लिक स्पेसमा पुग्न हुँदैन भन्ने लाग्छ भने त्यही भनेको नि त, भन्न त रोकेको छैन कसैले होइन, लुकाउनु पर्ने कारणै छैन।
सिधै किन लुकाउनु?
समस्या के छ भने एकछिन तपाईँ सत्ताभन्दा बाहिर हुनुभयो भने ठुला कुरा गर्ने। अहिले भनौँ न समावेशीको कुरा सबभन्दा बढी काङ्ग्रेसले उठाउँदैछ नि, प्रतिपक्षमा छ नि हो होइन। अहिले समावेशिता हुनुपर्छ भन्छ उसले,
समावेश त उसको पनि छैन।
उसको पनि छैन। र त्यो मात्रै होइन, यो समावेशिताको सिद्धान्तलाई नै यो संविधानमा सङ्घीयता डिजाइन गर्ने बेलामा तपाईँको पुरै बिगार दिएर लागू नै हुन नसक्ने स्तरमा पुर्याइदिएको आरक्षण समावेशिता होइन क्या, खासमा पुर्याइदिएको चाहिँ काङ्ग्रेसले पनि हो। यो मुद्दाको त पनि विरोधी हो उति बेला होइन। तर के गर्ने भने मुखले चाहिँ हामी समावेशिता पक्षधर हो भन्ने, तर ठ्याक्क व्यवहारमा के के तन्तु जोड्दा समावेशिता हुन्छ त भनेर खोज्ने बेलामा चाहिँ होइन, यता गऱ्यो भने बढ्ता यता चिप्लिन्छ, उता गऱ्यो भने उता चिप्लिन्छ, यसो चाहिँ नगरिहालौँ भनेर छेक्दै थुन्दै छेक्दै थुन्दै अनि ठिक्क साइजमा ल्याइहाल्यो।
यो अधिकार दिने मामिलामा चाहिँ काङ्ग्रेस कम्युनिस्ट भनिराख्नु पर्ने रहन्छ। त्यसपछि
सबै उस्तै। हाम्रो समाजमा इन्टेग्रिटीको समस्या छ, इमान जमानको समस्या छ। हेर्नुहोस्, राजनीतिमा सबभन्दा ठुलो समस्या भयो, किनभने तपाईँले के जे कुरा बोल्नुहुन्छ त्यसमा अडिन सिक्नुपर्छ, त्यो हुनै पर्यो, हुनै पर्यो।
इमान जमान सबैभन्दा, तर इमान जस्तो तपाईँको मेरो परिवारमा कोही रोल मोडल छ भने त हामी उसलाई हेर्छौँ नि होइन, जो अग्रज छ उसैलाई हेरेर अघि बढ्छौँ।
हो, उसैलाई हेर्ने
देशमा अग्रज भनेको कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री होला अथवा त्यस्तो कोही आइकन होला, त्यसलाई हेरेर हिँड्ने हो नि त।
हो,
जो मुखिया उसै उहिले चाहिँ के भन्छ नि होइन।
हो, वास्ता नगरिदिने होइन, बेकार
अब भन्दाखेरि त यसले त फेरि स्थापित त मूल्य मान्यता राम्रो नगर्ने पनि,
नगर्ने नै सम्भावना देख्छु म। त्यही भएर मैले अघि तपाईँलाई सुरुमै भन्दै थिएँ, यो पार्टी ठुलो भयो त्यो देखियो, यो अहिलेको संसदमा पनि सबभन्दा ठुलो पार्टी भयो। अब सरकारको हिसाब गर्नुहुन्छ भने त गठबन्धनको हिसाबले त 2/3 भयो होइन।
अझ प्लसै छ।
अब सरकार त कति बलियो भन्दा बलियो सरकार तपाईँले कहिले पाउनुहुन्छ र होइन, यति बलियो सरकार भयो, तर यसले गर्छ के त भनेर हेर्नुभयो भने चाहिँ, गर्ने के त भनेर हेर्नुभयो भने चाहिँ त्यसको न दार्शनिक तयारी छ, न प्राविधिक तयारी छ, न राजनीतिक तयारी छ, न मनोवैज्ञानिक तयारी छ।
यति बलियो भइसकेपछि गर्ने के?
खालि उहाँहरू कुरै मात्रै गरिराख्नु भएको छ।
यो हप्ता मात्रै प्रधानमन्त्रीको अभिव्यक्ति सुन्यो भनेदेखि अब अलिकति दोस्रो विषयमा आउँ, तपाईँको समृद्धि र प्रगतिवाला कुरामा आउँ। तपाईँले प्रगति भन्ने शब्द रोजिराख्नु भएको छ जुन मलाई मन परिराखेको छ। त्यो प्रगति भन्ने कुरामा आउने हो भने यो हप्ता मात्रै प्रधानमन्त्रीका कुरा हेर्ने हो भने मलाई 15 दिनभित्र यो रिपोर्ट दियो, मलाई 7 दिनभित्र यो दियो, मतलब यो टाइपले उहाँ अगाडि आइराख्नु भएको छ। एउटा भोक हुन्छ नि, एउटा त्यो हतारो चाहिँ उहाँमा छ। स्वयं प्रधानमन्त्रीको मात्रै कुरा गरेँ है मैले,
त्यसो म चाहिँ कसरी देख्छु भने नि, हतारोको पनि दुईटा परिभाषा हुन्छ क्या। एउटा तपाईँलाई केही काम गर्ने एकदम ठुलो लोभ छ, तपाईँ ढुङ्गा टाउकोमा लिएर दिनभरि मेहनत गरेर पसिना काटेर उभिनुहुन्छ, कहीँ पुगिँदैन क्या। तर तपाईँलाई अनि तपाईँलाई कहीँ केही पुग्ने इच्छा छ, तर तपाईँ दृष्टिकोणको हिसाबले, विचारको हिसाबले, कहाँ जाने भन्ने हिसाबले तपाईँ क्लियर हुनुहुन्छ भने तपाईँ फटाफट हिँड्नुहुन्छ, तपाईँ कहीँ पुग्नुहुन्छ।
सिसिफस जस्तो
अब अहिलेको कस्तो देख्छु म भने राजनीतिक दार्शनिक रूपमा उहाँहरूको, अब प्रधानमन्त्रीको त म त एकदम पुरानो देख्छु उहाँको सोचाइ, 46 सालबाट यतै आउनु भएको छैन उहाँ। 62-63को आन्दोलन पछाडि समाज कहाँ पुगिसक्यो, उहाँ 46मै हुनुहुन्छ क्या, पञ्चायत पछिको ठ्याक्क 46 सालमै हुनुहुन्छ उहाँ, त्यहाँबाट यतै आउन सक्नु भएन। अब अरू अरूको कुरा गर्नुहुन्छ भने अरू अरू उहाँको पछि लागिराख्नु भयो। अब बाँकी कुरा के, तपाईँ चाहिँ यातायातमा सिन्डिकेट तोडिदिएँ भनेर दुई चार यातायात व्यवसायीहरूको संस्थागत कार्टेल थियो, त्यसलाई तोड्नुभयो, त्यतिले यातायात व्यवस्था सबल हुन्छ त? हुँदैन नि होइन। एउटा थोत्रो गाडी, अब तपाईँ 5वटा फ्री कम्पनी चलाउनु दिनुभयो, एउटा थोत्रो गाडी लिएर कम्पनीवाला यातायात व्यवस्था कार्यालयमा जान्छ, 5000 रुपियाँ घुस खुवाएर सब के के सिग्नल पास गराउने हो सब पास गराउँछ, अनि त्यो गाडी लिएर गएर भिड पहराबाट तान्न नसकेर लड्छ होइन। यो प्रवृत्ति त त्यति कुराले त टुङ्गिँदैन नि त।
टुङ्गिँदैन
भनेको उदाहरण मैले के दिएको भने उहाँहरू टेक्निकल कुरामा हुनुहुन्छ क्या, त्यो भनेको उहाँ यो काम त नि उहाँहरूले जे गरिरहेको देखिन्छ नि, यो त ब्युरोक्राटले गर्ने काम हो क्या,
भनेको उहाँले ए प्रधानमन्त्री मन्त्रीहरूले होइन,
यो गर्नै जरुरी छैन। उहाँहरूले मतलब उहाँहरूले सचिवलाई एम्पावर गरिदिए पनि
मतलब उहाँले देख्ने चाहिँ के त, उहाँले गर्ने चाहिँ के, देख्ने चाहिँ के त उहाँ?
उहाँहरूले दुईवटा कुरा देख्नु भएको छ। एउटा उहाँहरूलाई के लागेको छ भने केही टेक्निकल कुराहरू ट्याकट्याक गऱ्यो भने, जस्तो कि एउटा ठेकेदारले बाटो बनाएन समयमा, त्यसलाई सजाय गर्ने कानुन त उहिलेदेखि छ नि, त्यो जहिले गरेको भए नि हुन्थ्यो नि त सजाय होइन, त्यो टेक्निकल काम भयो नि त्यो होइन। त्यो एउटा यस्तो यस्तो काम गरेर समाजमा एकदम अब मिडियाले पनि झ्याप झ्याप होइन, ठेकेदार फल्नु समात्यो भन्ने भएपछि अब मजा आउने भयो नि त होइन, अब कुरा भइरहेछ भन्ने हुने भयो।
चर्चा भइगयो।
अर्को चाहिँ उहाँहरूलाई के लागेको छ भने भारतले रेल ल्याइदिन्छ, चिनले रेल ल्याइदिन्छ, अरू कुनै यस्तै ठुल्ठुला दाता देशहरूले फास्ट ट्र्याक बनाइदिन्छन्, या विश्व ब्याङ्कले फास्ट ट्र्याक बनाइदिएला होइन, अनि यस्तै यस्तै अर्को कसैले इन्टरनेसनल एयरपोर्ट बनाइदिएला। यस्ता ठुला 4-5 परियोजना बनाइयो भने ठ्याक्कै तपाईँको चाहिँ आर्थिक वृद्धि दर चाहिँ डबल डिजिटमा जान्छ। अनि दोहोरो अङ्कको वृद्धि दर भएपछि त विकासै विकास, समृद्धि नै समृद्धि भन्ने ठान्नु भएको छ। यही फिलोसफी हो जसले पञ्चायतलाई असफल बनाएको थियो। यसैले हो पञ्चायतकालमा सबभन्दा बढी विकासको नारा लगाइएको थियो, विकासलाई नै अन्तिम मोटो बनाइएको थियो क्या। भनेको तपाईँ कस्तो थियो भने चेपाङहरूको चाहिँ सहयोगको लागि बनाएको एनजिओ थियो, अहिले त्यसलाई यो सरकारले पनि फेरि पैसा दिएको छ होइन। त्यो चेपाङ विकास संस्था थियो क्या एउटा। त्यो चेपाङ विकास परियोजना विदेशीहरूको परियोजना थियो, पहिला पञ्चायतले चलाएको थियो। त्यसको नाम पनि चेपाङ विकास भन्ने थियो क्या, त्यहाँसम्म विकास थियो क्या त्यति बेला।
अरूको त कुरै छोडिदिउँ।
हर एक चिजमा विकास भनिएको थियो, तर त्यो असफल भयो नि त। त्यति 46 सालको आन्दोलनमा सबभन्दा बढी अहिलेकै बहुदलवादी दलहरूले
यो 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 विकासको बारेमा चाहिँ मैले आजै मात्र देखेँ। दिनानाथ शर्मा, उहाँ त सत्ता पक्ष हुनुभयो, नेपाल कम्युनिस्ट पार्टीको एकजना जिम्मेदार नेता पनि हुनु। उहाँले के लेख्नु भएको छ भने मलाई रमाइलो पनि लाग्यो, मजा इन्ट्रेस्टिङ लाग्यो। रमाइलो यो सेन्समा कि रमितेको नजरमा होइन कि यो टिप्पणी मजा लाग्यो भनेको मात्रै। पहिले कलङ्की र नागढुङ्गाको सडक त बनाऊ, त्यसपछि समृद्धिको कुरा सोचौँला भन्नुभएको छ उहाँले क्या।
हो हो, यो एकदम सही कुरा हो।
तपाईँलाई यो उहाँको यो टिप्पणी कति मन?
त्यो कसरी भने मैले त यसलाई कसरी व्याख्या गर्ने गरेको छु भने यसलाई एलिएनेसन इफेक्ट भन्छन् क्या। मार्क्सले चाहिँ एक ठाउँमा व्याख्या गर्नुभएको छ, एलिएनेसन भनेको चाहिँ कस्तो हुन्छ भने मान्छे चाहिँ रात दिन मेहनत गरेर मैले चाउचाउ बनाएँ, तर त्यो चाउचाउमा मेरो स्वामित्व त छैन नि त, अनि भरे गएर चाउचाउ त मैले पनि किन्नुपर्छ नि बजारबाट होइन। त्यो चाउचाउबाट बनिरहेको नाफा पुँजीपतिको हातमा गइरहेछ। एउटा मजदुर रात दिन मेहनत गरिरहेछ, तर त्यो उसले निकाल्ने प्रोडक्टसँग उसको एलिएनेसनको सम्बन्ध छ भन्छ क्या। त्यहाँ चाहिँ तपाईँको चाहिँ एक प्रकारको ग्याप हुन्छ, अनि उसलाई चाहिँ त्यो मनोवैज्ञानिक रूपमा एउटा खालको एलिएनेसन हुन्छ।
हो,
यहाँ पनि त्यस्तै भइरहेको हेर्नुहोस्, विकासको कुरा सुन्नुभयो भने सपना ठुला ठुला भनेको छ, पानी जहाजको कुरा गरिरहेको छ, त्यो पानी जहाज हामीलाई किन चाहिएको हो थाहा छैन।
हामी पानी जहाजमा पुग्यौँ।
एउटा कम्पनीको पानी जहाजले सामान लिएर आइराखेको छ नि अहिले पनि होइन, किन चाहिएको हो थाहा छैन। अनि रेल भनेको छ, रेल भयो भने मानव सबै कुरा ठिकठाक हुन्छ भने जस्तो गरी ठुलो कुरा बनाइयो। अनि एभ्रिडे लाइफमा चाहिँ मान्छे बाटोमा धुलोमा परेको छ, जाममा परेको छ, खाल्टोमा परेर कसैको खुट्टा भाँचिएको छ होइन, कहीँ बाहिर गयो तपाईँको चाहिँ सडकको उस्तै हालत छ, जम्मैतिर अप्ठ्यारै अप्ठ्यारो छ। किसानको लागि 5 सेकेन्ड बराबर उत्साहित हुने केही कुरा छैन, मजदुरको लागि पनि केही छैन। अनि विदेश गइरहेका मान्छेहरू एभ्रिडे उसै गरी विदेश गइरहेकै छन् होइन। अनि त्यो सबै मान्छेले कुरा सुन्दाखेरि र आफ्नो एभ्रिडे लाइफ हेर्दाखेरि अनि त्यो ग्यापले त एलिनेसन हुने भयो नि त मान्छे त। त्यो त मनोवैज्ञानिक रूपमा त सकको स्थिति पैदा हुन्छ एक दिन, यसरी
यसले हामीलाई कतै बिरामी त बनाउँदैन?
एक दिन बिरामी बनाउँछ हेर्नुहोस्।
मलाई किन लाग्यो भने हिजोकै मात्रै घटना तपाईँको हेर्ने हो भनेदेखि हामीले यहाँ हेरेँ मैले 8% आर्थिक वृद्धि दर यो वर्ष हासिल गर्ने भनेको छ। अर्थमन्त्रीजीको थप टिप्पणी के छ भने कम्तीमा 8% भन्न सक्ने ठाउँमा त हामी पुग्यौँ, गर्व गर्नुपर्छ यसलाई, उहाँको टिप्पणी त्यो छ। 5 लाख मानिसलाई रोजगारी एक सालमा दिने भन्ने कुराहरू उहाँले बजेटमै यसपालि पार्नु भएको छ। हिजोकै मात्र तपाईँ घटना हेर्नु हो भने भाषा परीक्षाको लागि कोरिया जानको लागि युवा युवतीहरूले जुन तछाड मछाड भिडमभिड ठेलम ठेलमा उनीहरू लागे, त्यो हेर्दाखेरि यो 8% आर्थिक वृद्धि दर, 5 लाख युवाहरूलाई रोजगारी, 5 वर्षभित्र विदेशमा भएकाहरूलाई नेपालमा फिर्ता ल्याउने कुरा र कोरिया जानको लागि यो ठेलमठेल, यो भिडमभिड, यसको कहाँनिर साइनो भेट्नुहुन्छ तपाईँ?
हो, तालमेल छैन, तालमेल छैन। किनभने त्यो तालमेल नभएकै, किनभने सबैलाई थाहा छ यो सरकारले जे कुरा गरिरहेछ त्यो कुरै मात्रै हो भन्ने सबैलाई थाहा छ।
एउटा गीत छ नि होइन, रामकृष्ण ढकालले गाएको, यो त सब भन्ने कुरा नहुन् भन्ने, ठ्याक्कै त्यही हो।
ठ्याक्कै त्यही हो। किनभने दर्शनको मैले अघि नै भने नि, दार्शनिक तरिकाले राजनीतिक तरिकाले खोइ त तपाईँको समृद्धि ल्याउने तपाईँको दार्शनिक धरातल के हो? त्यो हिजोको के अरे 46 सालमा बनेको बजेट र आज बनेको बजेटको दार्शनिक रूपमा भिन्नता देखाउनुहोस् न मलाई एक ठाउँमा।
यो सरकारले ल्याएको चाहिँ नारा नभनौँ, कतिपय कुराहरू पनि छन्, योजनाहरू पनि छन्, त्यसबाट आम मानिसलाई चाहिँ कति उत्साहित भएको बनाएको पाउनुहुन्छ त?
कहीँ पनि छैन। त्यही मैले भने कहीँ पनि छैन, कहीँ देख्दिनँ म, कहीँ पनि एउटा पनि मान्छे उत्साहित भएको मैले देखेको छैन। एउटा पनि मान्छे चाहिँ बाटोमा हिँड्दा या कहीँ कतैबाट रिपोर्ट कहीँबाट आएको होस्, केही छापिएको होस्, केही तपाईँहरूको टिभीले प्रसारण गरेको होस्, केही छ, केही देखेको छ? म त केही देख्दिनँ।
मतलब म अझै जान्न खोजेँ तपाईँ यसमा, तपाईँ असाध्यै धेरै चाहिँ अध्ययन अनुसन्धान गरिराख्ने मान्छे भए नाताले कि यो नाराहरूले, मैले सुने अस्ति लालबाबु पण्डित चाहिँ यहाँ आउनुभएको थियो, मैले गरेपछि कति युवाहरू नेपालै फर्केर आए के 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 भन्दै हुनुहुन्थ्यो, त्यो त्यस्तो खालको केही
फर्केर आउने त एक किसिमको साथीभाइहरू जानुभयो, एक समय काम गर्नुभयो, फर्केर आउनुभयो, यो त चलि नै रहेछ, चलि नै रहेछ।
त्यो त नियमित प्रक्रिया भयो।
तर एउटा उत्साह हुन्छ नि त समाजमा होइन, त्यो उत्साह पैदा गर्ने र त्यो उत्साहले मान्छेलाई फर्काएर लिएर आउने त्यो कुरा किन हुँदैन भन्ने मामलामा तपाईँलाई म दुईवटा कुरा भन्छु है त यहाँनिर। किन त्यो भइरहेको छैन, किन हुँदैन, किन हुँदैन ग्यारेन्टी गरेर भनिदिन्छु म, हुँदैन।
किन हुँदैन भने हाम्रो विकासको दर्शन के हो तपाईँलाई म दुईटा उदाहरण दिन्छु। हाम्रो विकास चाहिँ पञ्चायतकालदेखि जुन दर्शनको आधारमा सुरु गरियो त्यो चाहिँ सुरुदेखि नै अमेरिकाबाट इम्पोर्ट भएको विकासको दर्शन हो। हेर्नुहोस्, यो त्यो अमेरिकाको ट्रुम्यान पेपर भन्छन्, ह्यारी ट्रुम्यान त्यति बेलाको प्रेसिडेन्टले तपाईँको त्यति बेलाको प्रेसिडेन्सियल एड्रेसमा उल्लेख भएको चौथो नम्बरको बुँदा, 0.4 प्रोग्राम भन्छन्, चौथो नम्बरको बुँदामा यो त्यति बेला सोभियत सङ्घ पनि थियो, यो गरिब मुलुकहरू चाहिँ सोभियत सङ्घको प्रभावमा पर्ने भए भनेर यो गरिब मुलुकहरूलाई चाहिँ उनीहरूको सिभिलाइजेसन सभ्यताको पनि विकास भएको छैन, वैज्ञानिक रूपमा पनि उनीहरू अविकसित छन्, अनि उनीहरू अन्धविश्वासले ग्रस्त छन् र अत्यन्त गरिब छन्, त्यसकारण उनीहरू चाहिँ सोभियत सङ्घको चाहिँ उसमा जालन भनेर यो चाहिँ पेटबलीमा भयो होइन। यस्तो खालको देशहरूमा हामीले चाहिँ आर्थिक प्राविधिक सहायता गरेर तिनीहरूलाई विकासतिर लैजानुपर्छ भनेर भने क्या उनीहरूले। अनि त्यहाँबाट त्यो पहिलो प्रोग्राम लिएर मोहन शमशेर चाहिँ राणाकाल ढल्नुभन्दा एक महिना कि दुई महिना कसो अगाडि त्यो पेपरमा सही भएको छ क्या, अमेरिकाको र नेपालको सिग्नेचर भयो। अनि तुरुन्तै तपाईँको 7 सालमा त 7 साल कि 8 साल लाग्दा नलाग्दा त युएसओएम भन्थे त्यति बेला, युनाइटेड स्टेट्स अपरेसन्स मिसन भन्थे, त्यसैको अहिले नाम बदलेर युएसएआइडी भएको छ होइन। त्यो युएसओएमले आफ्नो प्रोग्राम ल्यायो क्या यहाँ। त उसले ल्याएको प्रोग्राम त सुरुमा सानो थियो, तर त्यसको आइडियोलोजी विचार चाहिँ ठुलो थियो। हेर्नुहोस्, त्यसले के भनेको थियो भने यहाँका आम किसानहरू जसले पहिल्यैदेखि जुन तरिकाले खेती किसानी गर्दै आएका थिए उनीहरू बिल्कुल केही पनि बुद्धि नभएका मान्छे हुन् भन्ने प्रमाणित गर्यो नि त त्यसले त। त्यसकारण उनीहरूलाई हामीले दिने हो भन्यो, अनि छैनन् त्यसकारण हामीले दिने हो भन्यो।
यिनीहरू जाने छैनन्।
यो चाहिँ अर्को प्रकारको उपनिवेशवाद थियो। पहिला बाइबल लिएर तपाईँको चाहिँ आउँथे उनीहरू, बाइबल लिएर र व्यापार लिएर आउँथे। अब उनीहरूले विकासको फिलोसफी लिएर आए। अनि ठ्याक्कै यो नेपालमा मात्र होइन, नेपाल जस्तो दर्जनौँ देशहरूमा उनीहरूले प्रवेश गरेदेखि आजसम्मको यो विकासको स्ट्रेटेजी के थियो, के के गरियो भन्ने बारेमा थुप्रा किताब लेखिएका छन्। हेर्नुहोस् है, त्यसको निष्कर्ष के छ भने के गरियो त भन्दा तिमीहरू केही पनि जान्ने छैनौ भन्ने कुरा दिमागमा छाप बनाइयो।
आज पनि यही निष्कर्ष, आज पनि यही फिलोसोफीले काम गरिराखेको छ।
हो, तपाईँलाई त्यही म भन्न लागिरहेको छु। त्यो एउटा प्रमाणित गरियो। अनि अर्को चाहिँ यहाँ बिलियन डलर खर्च गरियो, तर त्यो पैसा कहाँ गयो त भनेर हेर्नुभयो भने त्यो पैसा चाहिँ यहाँको राणाकालदेखि नै खाइपाई आएको, कोही अलि माथिल्लो तहमा या अलि तल्लो तहमा होला, खाइपाई आएको तिनै फ्यामिलीहरूको वरिपरि त्यो जम्मै बिलियन डलर पैसा गयो। अनि त्यो एलिटको एउटा तब्का निर्माण भयो। हेर्नुहोस्, एउटा एलिटको तब्का निर्माण गरिदियो त्यसले, तर आम किसानहरूलाई चाहिँ यस्तो ध्वस्त बनाइदियो, मनोवैज्ञानिक रूपमा पनि हामी केही नजान्ने हौँ भन्ने बनाइदियो। अनि एउटा उखानको विकास भयो। हेर्नु है, त्यो उखानले के भन्छ भने हलो जोती के अरे पढे लेखे छैन काम, हलो जोते खाए माम भन्छ।
खाएमा।
त्यो भनेको के हो भने पढलेख गरिनस् भने हलो जोतेर खाने होस् भनेको चाहिँ तँ पढलेख गरिस् भने ठुलो मान्छे बन्छस्, गरिनस् भने काम नलाग्ने बन्छस् भनेको हो नि। हलो जोत्ने किसान भनेको इज्जत नभएको मान्छेको रूपमा व्याख्या गरियो होइन। त्यो व्याख्यालाई जरासम्म पुर्याए। त्यो पुर्याएपछि अब के भयो त भन्दा तपाईँको चाहिँ आम किसानहरूको अवस्था चाहिँ तपाईँको कहिले यो कृषिबाट छुटकारा पाउने होइन।
ठ्याक्कै अब यसलाई मिल्दो चाहिँ जुम्लामा एउटा उखान बनाएर रहेछ, त्यहाँ जाँदा मलाई सुनाउँदै थिएँ, थोरै पढ्यो हलो छोड्यो, धेरै पढ्यो थलो छोड्यो।
हो, त्यो गइ नै हाल्छ नि मान्छे, कहाँ बस्छ त नि होइन।
यसको निष्कर्ष चाहिँ यही हो, बस्दैन।
किनभने तपाईँको समाजमा भएको ज्ञानलाई पहिले दुत्कारिसक्यो, समाजमा भएको आधारभूत तब्का जुन किसान हो उसलाई पहिले दुत्कारिसक्यो, अब बाँकी को रह्यो त?
सक्यो।
अनि तपाईँ अर्को उदाहरण छ, जस्तै त्यहाँ त्यसरी जन्मेर हुर्केर अलिक ठुलो मान्छे, अलिक ठुलो त्यहाँको खान लाउन पुग्ने मान्छे, अनि त्यो अझ कम्युनिटीको हिसाबले भन्यो भने हामी जस्तो क्या ब्राह्मण छेत्री परिवारको मान्छे जसको भाषा पनि नेपाली छ, राज्यको भाषासँग मिल्छ आफ्नो मातृभाषा, त्यो मान्छेको परिवारको मान्छे यहाँ आउँछ नि होइन, कृषि पढ्छ। जसलाई जिन्दगीभरि कृषिप्रति घृणा भएर ऊ पढलेखमा आयो नि, तर कृषि पढ्यो, कृषिको हाकिम भएर गयो त्यो मान्छे कृषिको हाकिम छ जसले किसानसँग बुद्धि छैन भन्ठान्छ। किसानको बिउ जोगाउने बुद्धि, किसानको विभिन्न ठाउँमा विभिन्न प्रकारको बाली लगाउने बुद्धिलाई धुत्कार छ। त्यसको ठाउँमा त्यो हलोको ठाउँमा ट्र्याक्टर ल्याउनु मात्रै क्रान्ति होइन नि त, त्यो त बुद्धि मान्छेको प्रयोग गर्नु पऱ्यो नि, ज्ञान त प्रयोग गर्नु पर्थ्यो नि त, लोकल नलेज त थियो नि त। त्यसलाई सबै दुत्कार दियो, सबै रेडिमेड बिउ पठाउने, त्यहाँका मान्छेको बिउ ध्वस्त बनाइदिने। अनि भयो के भन्नुहुन्छ भने कृषिको हाकिम कृषिप्रति कुनै माया नभएको मान्छे छ, किसानप्रति कुनै माया नभएको मान्छे छ।
अब यो जुन
यो राज्य सत्ता यो हाकिम जस्तो छ, हामी जनता जो समृद्धि पर्खेर बसेका छौँ किसान जस्तो छौँ।
त्यो किसान जस्ता छौँ,
अहिले पनि हाम्रो बजेटले त्यही व्यवहार गर्छ।
अब त्यस भएदेखि यो मार्फत, यो प्रक्रिया मार्फत आउने विकास भनेको कस्तो त?
यो प्रक्रिया मार्फत एक किसिमको थोरै विकास आउन सक्छ, तर त्यो पनि तेस्रो विश्वको मुलुकहरू अहिलेसम्मको मेरो अध्ययनले के देखाइरहेछ भने तेस्रो विश्वको मुलुकहरू चाहिँ एउटा तपाईँको कन्ज्युमरिस्ट ट्र्यापमा पर्ने देख्छु क्या म। तेस्रो विश्व भन्थे पहिला, सोभियत सङ्घ अमेरिका पछाडिको एक थरीलाई तेस्रो विश्व भन्थे गरिब मुलुकहरूलाई।
पछाडिका
को ट्र्याप कस्तो भन्दाखेरि तपाईँ यहाँ उनीहरूले ल्याएको विदेशीहरूले ल्याइदिएको प्रोजेक्ट विदेशीहरूले त राज्य सत्ता यसरी कब्जा गरे नि त हाम्रो, भन्न मात्रै प्रधानमन्त्री केपी ओली हो नि त होइन। त्यहाँ तपाईँको चाहिँ स्वास्थ्य सम्बन्धी सारा कार्यक्रम, खोपहरूदेखि सब चिज, शिक्षा सम्बन्धी सारा कार्यक्रम, उद्योग धन्दा सम्बन्धी कार्यक्रम पञ्चायतकालदेखि नै हो, सबका सब विदेशीहरूको छ प्रोजेक्टहरू, या विदेशीको ऋणमा छ या अनुदानमा छ होइन। या एउटा बाटो बनाइदियो, इन्डियाले बनाइदियो, सोभियत सङ्घले बनाइदियो, चिनले बनाइदियो, अर्को के बनाइदियो अर्कोले, हाम्रो त केही पनि छैन नि त होइन। यो खालको परनिर्भरताको ट्र्याप एउटा भयो। अनि तपाईँको यहाँको मान्छेलाई चाहिँ लेबर बनाएर विदेश लैजाने, अथवा अर्को अलिकति पैसा भएकोलाई यहाँको पैसा धरी तपाईँको चाहिँ युरोप अमेरिका जानेहरूले त जम्मै यहाँको पैसा धरी लिएर गयो नि त उता, सबै उतै लिएर गयो नि होइन।
हो, सिँढी खुरी बनाएर
त्यसरी लिएर जाने बाध्य बनाइदिएको हो क्या, त्यो पुरै सिस्टमले बाध्य बनाइदिएको। अनि यहाँका मान्छेलाई चाहिँ बाहिर गएर कमाउँछ कि कहाँ गएर कमाउँछ मतलब भएन, तिम्रो थात थलो बन्नेवाला छैन, जहाँबाट कमाऊ कमाऊ, फेरि किनेर हाम्रै सामान लैजाऊ। त्यो त कन्ज्युमरिस्ट ट्र्याप भएन त अन्तिममा। तपाईँलाई त टोटल कन्ज्युमर बनाएर छोडिदिने भयो, उत्पादक शक्ति बन्नै नदिने भयो।
त्यहाँनिर चाहिँ
अनि यो चिजको यो ट्र्यापलाई तोड्ने फिलोसफी खोज्छु नि त म त, यो ट्र्यापलाई तोड्छ कसले त भनेर खोजिरहेको छु क्या म।
यो अहिलेको सत्ता, अहिलेको सरकार तोड्छ।
अहिलेको सरकारको सारा भाव भङ्गीमा हेर्नु न, विकासको फिलोसफी हेर्नु न, रेल ल्याउने, बाटो बनाउने, के अरे बाटो पनि छैन अझ, रेल ल्याउने अनि के अरे हाइड्रो पावर बनाउने, के बनाउने, सकियो कुरा। खोइ किसान कहाँ छ त्यहाँ? जबकि तपाईँकै त्यही बजेट डकुमेन्टले भन्छ 60% पपुलेसन चाहिँ हाम्रो कृषिमा निर्भर छ भन्छ। अनि त्यो निर्भर 60%मा खोइ त बजेटले के भनेको? तपाईँको सपना खोइ त्यहाँ छैन नि त त्यो सपना त्यहाँ। अनि तपाईँको राज्यमा बस्ने मान्छेहरूको कस्तो दरिद्र सपना देख्छु क्या म, यो दरिद्र सपना क्या, रेलै नदेखेको त होइन नि त हामी त, त्यति दरिद्र सपना पनि देख्नु पर्दैन क्या। रेल कुनै सपना होइन हेर्नु, अनि सबै केही हुँदैन।
फेरि रेल आउने बित्तिकै हामी समुन्नत
रेल आउँदाखेरि एउटा तपाईँको अलिकति छिटो यात्रा गर्न पाइन्छ, त्यति मात्रै हो त्यो।
त्यति हो, त्यो पनि चलिरह्यो भने नै यात्रा गर्ने हो।
अनि तपाईँको चाहिँ अब व्यापक रूपमा तपाईँले उत्पादक शक्तिको विकास गर्नु भएन भने त अर्काले हालिदिएको उद्योग त तपाईँको 20-30 वर्ष भएपछि त काम नलाग्ने हुँदो रहेछ भने त पञ्चायतकालमा हालेका उद्योगले देखायो नि त।
देखायो
त्यो त अर्काको प्रविधि, अर्काको बुद्धि, अर्काको इन्जिनियर, अर्काको पैसा, हाम्रो त केही पनि थिएन।
जुन दिन उसको
उसको त्यो पुरानो भयो, सिद्धो, काम नलाग्ने भयो क्या।
अन्त बन्द, ढोका बन्द हुन्छ।
अनि हाम्रो काम चाहिँ कस्तो हुँदो रहेछ भने त्यो चलिन्जेलसम्म त्यसलाई दोहन गर्ने, अनि अब आफ्नो पार्टीका मान्छे घुसाउने कि आफ्नो फ्यामिलीका मान्छे घुसाउने, दोहन गर्ने त्यसलाई।
त्यसो भएदेखि अहिले यो जुन समृद्धिको जुन हामी कहाँ कुरा भइरहेका छ नि, हुन त यसमा पनि दोहोरो कुरा आइरहेको छ होइन, यो नारा हो कि गफ हो भनेर अथवा चाहिँ योजना हो भनेर, यो चाहिँ नि टिक्नेवाला तपाईँ देखिराख्नु भएको छैन।
यो योजनै हो, हेर्नुहोस्, यो नारा होइन, यो योजनै हो। कुरा गर्दाखेरि अब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको आफ्नै स्टाइल छ। कुरा गर्दाखेरि उहाँलाई धेरै कुरा जोक जस्तो बनाइदिनुहुन्छ होइन, त्यसकारण अपत्यारिलो लागे पनि फिलोसफिकल्ली चाहिँ यो जे गर्छु भनिरहेछ नि त्यो गर्न सके पनि नसके पनि फिलोसफिकल्ली त्यही हो, दार्शनिक रूपमा त्यही गर्न खोजिरहन्, अर्को केही गर्न खोजेका छैनन्। त्यसले गर्ने के हो भने तपाईँको आधारभूत रूपमा समाजमा कुनै हलचल ल्याउनेवाला छैन, आर्थिक हलचल छ नि त्यो ल्याउनेवाला चाहिँ छैन। अब त्यो बिचको दलाल एउटा वर्ग छ, त्यो वर्गलाई चाहिँ यसले फेरि पनि पक्ष पोषण गर्छ। अनि अलिअलि टेक्निकल्ली त्यो तपाईँको कहिले पुलिसले लामो कपाल पाल्न पाइँदैन भनेर कपाल काट्दै हिँड्छ नि, हो त्यस्तै गरिरहन् त्यो टेक्निकल कामहरू। त्यो चाहिँ जसले गरे पनि हुन्थ्यो, जुन दिन गरे पनि हुन्थ्यो, खासमा न्युज बनाउन पनि पर्दैन त्यो, होइन?
त्यो त एउटा एउटा पात्र निक्लिरहन्छ नि,
त्यो गरिराख्नु पर्ने काम हो क्या। तपाईँले बाटो बनाउन ठेक्का दिनुभएको छ, ठेक्काको समयमा बाटो बनाउँदैन भने उसलाई त असुल उप जरिवाना गर्नु पऱ्यो नि त।
त्यही सम्झौतामै छ नि त्यो त।
सम्झौतामै छ त, सिम्पल कुरा हो नि त्यो, केही गर्नै पर्दैन होइन।
त्यो त धेरै दिमाग लगाइराख्नै परेन नि।
अब तपाईँको चाहिँ यातायातको क्षेत्रमा सरकारले ल गर्ने नै रहेछ भन्यो भने त अर्को काम गर्नुपर्छ। जस्तै कि तपाईँले के अरे सङ्घ बनाएर कार्टेलिङ गर्न पाउनुहुन्न, तपाईँको गाडीको ब्रान्ड देखाउनुपर्छ। तपाईँको गाडी एक्सिडेन्ट भए पनि फल्नु ब्रान्डको गाडी एक्सिडेन्ट भयो भन्ने हुनु पर्यो। तपाईँको गाडीभित्र बसेका मान्छेलाई दुर्व्यवहार भयो भने पनि फल्नु ब्रान्डको गाडीभित्र दुर्व्यवहार भयो भन्ने हुनुपर्छ। अनि त कुरा भयो होइन, त्यो ब्रान्डले जिम्मा लिन्छ नि त। अनि
यहाँ त के छ र, तपाईँको गाडीले हानिदिन्छ, भोलिपल्ट आज चाहिँ राम यातायात छ, भोलि त्यो यातायात बन्द गरिदियो, भोलि श्याम यातायात गरिदियो, सकिहाल्यो।
हो, त्यो त्यति मात्र, त्यो त त्यो नियमन गर्ने कुरा पनि खासमा सामान्य कुरा हो नि होइन।
के को ब्रान्ड
त्यो गर्न सरकारले गर्ने त के हो भने
सामान्य कुरा। मतलब मैले अन्त्यमा सोधेँ, हाम्रो समय सकिसक्यो हुनाले अन्त्यमा सोधेँ मैले, मतलब चाहिँ के भन्दाखेरि यो समृद्धिको ठुला ठुला योजनाहरूको जुन कुरा सरकारले गरिराखेको छ त्योभन्दा ठुलो एक्सपेक्टेसन त पब्लिकको छ नि त फेरि यो सरकारसँग, होइन?
छ छ छ बिल्कुल छ।
त्यो जनताको आकाङ्क्षा, चाहना र सरकारले दिइरहेको नारा, यो बिचमा काहीँ मिलाप भेट्नुहुन्छ, सङ्गम काहीँ हुन्छ कि समानान्तर गतिमा बगिरहन्छ यो?
छैन, सङ्गम छैन, सङ्गम छैन। सङ्गम किन छैन भने अब जनताको चाहिँ सामान्यतया आफ्नो वरिपरि नै गरेर खान पाए हुन्थ्यो भन्ने हुन्छ। हेर्नुहोस्, जनताको त सामान्य चाहना हो र आर्थिक स्तर उठ्यो हुन्थ्यो भन्ने हुन्छ। त्यसको लागि चाहिँ अब जनताको मात्रै केही लाग्दैन, किनभने जनताको चाहिँ अब भनौँ न एभ्रिडे हामी के गर्छौँ, हरेक सामान किन्दा ट्याक्स तिर्छौँ होइन, जनताले त तिरेको तिरै छ नि त।
तिरेको तिरै छ।
अन्त तिरेको पैसाले ठुलो पुँजी निर्माण गरेर सरकारले केही गरोस्, फेसिलिटेट गरोस् र हामीलाई काम गर्न दियोस् भन्ने हुन्छ नि त।
यो जनताको चाहना हो, सरकारको चाहना चाहिँ।
जनताको चाहना हुन्छ। सरकारको चाहना चाहिँ पुरानो खालको समृद्धिको दर्शनलाई विकासको नामबाट समृद्धिको नाम बदलेर ल्याउनु भएको छ, त्यो दर्शनलाई फुकिहिँड्नु भएको। उहाँहरूलाई त्यो बिचरा रेलको नै ठुलो रहेछ होइन, त्योभन्दा बढी उहाँहरूको चाहिँ देख्दिनँ म चाहिँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ युग पाठकसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।